केन्द्र बजेट हुन्छ, प्रदेश बजेट हुन्छ, ती बजेटहरू हाम्रो यहाँसम्म आउनु। यहाँबाट जुनाजीले 3 लाख रुपियाँको बजेट म्यानेज गरेको मैले सुनेँ। त रूपा गाउँपालिकामा आदिवासी जनजाति महासङ्घमा 2 लाख रुपियाँ छुट्याएको छ नवराज ओझाजीले। तर कुनै पनि तमुहरूले त्यो 2 लाख रुपियाँ हामीलाई चाहिन्छ है, हाम्रो कार्यक्रमको लागि चाहियो भनेर अहिलेसम्म 7वटा वडाबाट एउटा वडाले पनि माग गरेको छैन। यहाँ मात्रै यस्तो हो भने राज्यमा यस्तो समस्याहरू कति छन्, यो समस्या समाधान गर्नलाई हामी लिडर्सहरूले के व्यवस्था गर्न सक्छौँ र हाम्रो नीतिगत कुराहरू कसरी पहिचानको साथ सूचीकृत गर्न सक्नेछौँ भन्ने कुरा हामीले खोज्नुपर्ने हो कि अथवा हामीले खोजेर पनि त्यो पाउन नसकेको कि। अब मलाई लाग्छ पृथ्वी सुब्बा गुरुङ हाम्रो मुख्यमन्त्री हुनुहुन्छ, उहाँले धेरै ठाउँमा धेरै सम्बोधन गर्नुहुन्छ र कतिपय ठाउँमा चुनौती र जातीय समस्याहरू पनि खेपेर हिँड्नुपर्ने हुन्छ र खेपिरहेको हुन्छ र व्यवस्थापन पनि गर्नुपर्छ। यस्ता व्यवस्थापनलाई हाम्रो भाषागत कुराहरूलाई कसरी हामीले तमुहरूको गुरुङहरूको व्यवस्थापनलाई, जस्तै मैले अहिले उहाँ दिदीले बोल्नुभयो, अब सिक्लेस तान्तिङ हुँदै म धेरै ठाउँमा घुम्दाखेरि हामीले एक गाउँको भाषा अर्को गाउँमा गएपछि बुझ्दैन। म सिक्लेसमा जाँदा मलाई त्यहाँ नो इन्ट्री भन्ने समेत शब्द प्रयोग भयो। अनि त्यसपछि म यस्तो मान्छे भनेपछि फेरि त्यो ठाउँबाट मलाई आउनै दिएन क्या। पछि चिनजान भएपछि यस्तो हाम्रो भाषाको समस्या र चुनौतीहरूले हामी तमुहरूलाई गुरुङहरूलाई व्यवस्थापन गर्न अलिक गाह्रो छ। यो व्यवस्थापनको लागि हाम्रो एनजिओ त नभनौँ, हाम्रो जिम्मेवार निकायहरूले कसरी व्यवस्थापन गर्न सक्छ, त्यो राज्यको पहिचानमा सूचीकृत गर्नको लागि कस्तो भूमिका छ भन्ने कुरा अलिकति हामी दिदीबहिनीहरूलाई सुनाउन सके हामीले बुझ्न पाए राम्रो हुन्थ्यो कि भन्ने कुरा लागेको छ। यसलाई मैले उहाँ हाम्रो जिल्ला अध्यक्ष पनि आएको हुनाले मैले तमु दी नेपालका म कर्म गुरुङज्यूलाई पनि क्वेसन गरेँ यसरी नै। अनि थकाली समाजमा गएर पनि हाम्रो त्यतिखेर एउटा सम्मेलन थियो आजभन्दा केही 10 वर्ष अगाडि र 57 सालमा हाम्रो कास्की जिल्लाको जनजाति महासङ्घ अन्तर्गतको राष्ट्रिय बजेट त 50 लाख जति, त्यो बजेट माग्ने मान्छे त्यो टिम नै भएन। पानबहादुर घरती मगरले केही भएन भने मेरो तमु समाज मेरो घरती समाजको भवन बनाउँछु भनेर जिल्लामा अनुदान गरेको मैले सुनेको छु। त्यस्तो समस्याहरूलाई व्यवस्थापन गर्न हामी जनजातिहरूले, हामी तमुहरूले, हाम्रो धर्महरूले, जस्तै बुद्ध धर्म हाम्रो धर्म हो कि होइन, अहिले यहाँ मैले बुझेँ हाम्रो धर्म नरहेछ, हामी बौद्ध धर्म अवलम्बी रहेछ, हामी हिन्दू पनि भन्छौँ। अब मैले राष्ट्रिय जनगणना 4-10 वर्ष अगाडि म यो आउँदाखेरि कतिपय यहाँ लगभग लगभग 40% गुरुङहरूले हिन्दू लेख्यो र 20% गुरुङहरूले बुद्ध लेख्यो र केही गुरुङहरूले सच्चाइ भनेर चाहिँ नि बाइबलका सूत्रवाद भएर हिँडिरहेको पनि देखिरहेको छु। अहिले यहाँ दिदीबहिनी हुनुहुन्छ, उहाँहरू सच्चाइको रूपमा हिँड्नुहुन्छ। अब उहाँहरू शुद्धिकरण हुने कि नहुने, यसको लागि राज्यमा के छ व्यवस्थापन हामी गुरुङहरूबाट, यो कुरा हामीले बुझ्न पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
नाम के हो बाबु?